Good morning, good afternoon, good evening. Oh my God, I'm super excited. Welcome, welcome, welcome to Profit in Paradise. Savitri Malla आज अर्को फेरि एकदमै एक्साइटिङ भिडियो लिएर आएको छु। यदि तपाईँ अहिलेसम्म वर्षौँदेखि फरेक्स ट्रेडिङ गर्दै हुनुहुन्छ अनि त्यसपछि यसमा पैसा बनाउन खोजिराख्नु भएको छ तर पैसा बनिरहेको छैन, मैले तिनवटा कमन मिस्टेक्सहरू तपाईँलाई सिकाउँछु, जुन मिस्टेक तपाईँले अभोइड गर्नुभयो भने yes, you can become number one profitable trader. Number one नहुन सक्छ सुरुमै, तर नम्बर वान कोही पनि छैनन् यहाँ अहिलेसम्मको सबैजनाको लसेस बिना विन कसैको नै हुँदैन। यदि तपाईँले लसै बिना म विन गर्छु भन्नुहुन्छ भने यो तपाईँको लागि होइन। यो इन्डस्ट्रीमा लसेसहरू यो इन्भिटेबल छ, इन्भिटेबल अवश्य नै हुन्छ लसेसहरू, तर तपाईँको लस कतिसम्म गर्नुभएको छ। तपाईँको फर्स्ट कमन मिस्टेक या common reason why you are not succeeding in forex trading या कुनै पनि मार्केटमा, फरेक्स ट्रेडिङमा मात्रै होइन, तपाईँ स्टकमा, सेयर मार्केटमा, क्रिप्टोजमा, कमोडिटी इन्डेक्सेस, what ever, यो चाहिँ फाइनेन्सियल मार्केटमा तपाईँले यदि विन गर्न सक्नु भएको छैन भने नम्बर वान रिजन भनेको ल्याक अफ एजुकेसन अनि ल्याक अफ स्ट्राटेजी। कुनै स्टाइल तपाईँको ल्याक अफ एउटा आफ्नो एज पत्ता लगाइसक्नु भएको छैन हजुरले, आफ्नो स्टाइल पत्ता लगाइसक्नु भएको छैन हजुरले है। त्यसको लागि के गर्छु भन्छु भने पत्ता लगाउनु, तपाईँको स्टाइल पत्ता लगाउनु पहिला, तपाईँ कस्तो खालको ट्रेडर हो अनि तपाईँ चाहिँ एजुकेसनमा तपाईँले केमा फोकस गर्नुपर्ने छ, मेबी तपाईँले टेक्निकल्ली, फन्डामेन्टली या सेन्टिमेन्टली कुन चाहिँ पार्टमा तपाईँले बढी फोकस गर्नुपर्ने हुन्छ, त्यो एजुकेसनमा ध्यान दिनु होला। यो एजुकेसनको लागि त के गर्नुपर्ने छ, फ्रीमा युट्युब भिडियोज टन्नै छ, जस्तै यो च्यानलमा Profit in Paradise, empowering the wealthy mindset हुन्थ्यो पहिला, इम्पावरिङ वेल्दी माइन्डसेट, अहिले प्रफिट इन प्याराडाइज। यसमा पनि थुप्रै भिडियोजहरू छ, यदि तपाईँले हेर्नुभयो भने प्लेलिस्टमा there are many videos. यो भिडियोले तपाईँलाई के गर्छ त, फ्रीमा एजुकेसन दिन्छ है। मिस्टेक्सहरू के के त भन्दाखेरि एजुकेसन त छैन छैन, मार्केटको कन्डिसन थाहा नभइकन एक्कासी हाम फाल्नुहुन्छ, कहाँ तैरिन नजानिकन स्विमिङ गर्न गयो भने डुब्दैन मान्छे है। त्यही मैले कन्सेप्ट भनेको छु, तैरिन नजानिकन स्विमिङ गर्न गयो भने हामी डुबिन्छ। त्यही भएर एजुकेसन एकदमै इम्पोर्टेन्ट छ। अब मार्केटमा छिर्नुभन्दा पहिला एकदमै you have to understand the concept of market, like यो कसरी मुभ हुन्छ, संसारमा कस्तो किसिमले पैसा बनाइएको छ, कुन कुन सेसनमा मार्केटको मुभमेन्ट कस्तो खालको हुन्छ र कसरी तपाईँले रिस्क कसरी म्यानेज गर्ने, रिस्क कसरी म्यानेज गर्ने है। Number one reason why you're not succeeding in trading. Number two, अब यसको मैले सोल्युसन भनिसकेको छु, रिस्क म्यानेज गर्न सिक्नु, आफ्नो स्ट्राटेजी पत्ता लगाउनु र अनि त्यसपछि हजुरले एजुकेसनमा फोकस गर्नु होला। अनि focus in the process, not in the profit, please है। Focus in the process, not in the profit. भन्न खोजेको तपाईँ यदि प्रफिटमा यति एट्याच हुनुहुन्छ भने तपाईँले त्यो प्रोसेस, लर्निङ प्रोसेस कति गर्नुहुन्छ मिस गरिराख्नु भएको छ। लर्न यति धेरै गर्नु कि एललाई निकालिदिनु न, तपाईँको अर्निङ चाहिँ अटोमेटिकली हुँदै जान्छ। तर एकैचोटि तपाईँले म मल्टामिलियनियर बन्छु फरेक्स ट्रेडिङबाट, एउटा सोर्स अफ इन्कम छ है, त्यस्तो मान्छेको पोसिबिलिटी तपाईँलाई एटलिस्ट एउटा एभरेज मिलिनियरको 7वटा चाहिँ रेजिडुअल इन्कमहरू आउँछ, इन्कम सोर्सेसहरू हुन्छ। भनेको तपाईँको कतिवटा इन्कम सोर्सेस छ, यो पनि एउटा बन्न सक्छ है, यो पनि अर्को सोर्स अफ इन्कम बन्न सक्छ यदि तपाईँले फोकस गर्नुभयो भने यो स्किल सेटमा। Number two reason why you are not succeeding in forex trading, त्यो चाहिँ तपाईँले इमोसनल डिसिजन मेकिङ, तपाईँ इमोसनल्ली डिसिजन मेक गरिराख्नु भएको छ केमा, ट्रेडिङमा है। इमोसनल भन्न खोजेको oh my God, I think this is going to buy, let's buy. तर तपाईँलाई एक्ज्याक्टली एनालाइसिस अनुसार विकली के भइरहेको थियो, ट्रेन्ड कस्तो छ, डेली मार्केटमा के भइरहेछ, 4 आवरमा के भइरहेछ, इभन 1 our र 15 मिनट्स क्यान्डलमा स्नाइपर इन्ट्रीको लागि तपाईँले कुन कुन क्यान्डल देखेर हेरेर छिर्न पर्ने हो, त्यो छैन भने त्यो पनि तपाईँ कस्तो भने I would like to fish the market without having the बल्छी नभइकन माछा मार्न जाँदै हुनुहुन्छ, बल्छी नभइकन है। अब नेपालीमा एकदमै क्लियरली भन्दाखेरि यो चाहिँ हाम्रो एउटा this is how the market works, market यसरी नै काम गर्ने हो। तपाईँ स्विमिङ गर्न नजानिकन मार्केटभित्र छिर्नुभयो भने, मार्केट भनेको एउटा बिग ओसन हो, त्यहाँ स्विमिङ गर्न नजानिकन हामी छिर्यौँ भने हामी डुबेर मर्ने नै हो त्यहाँ है। अनि स्पेसली सानसानो माछालाई ठुलो ठुलो माछाले खाँदै जान्छ। त्यो सेम सानसानो अकाउन्ट हुने मान्छेहरूको सकेसम्म लस नै गराउने के छ, मार्केटको इन्टेन्सन छ र मेनिपुलेसन छ है। अब अर्को कुरा हजुरलाई एकदमै इन्ट्रेस्टिङ, यो चाहिँ रिजन।
हजुरले अब के गर्न सक्नुहुन्छ त यो अभोइड गर्नलाई? आफ्नो एज पत्ता लगाउनु होला, आफ्नो स्टाइल पत्ता लगाउनु, आफ्नो ट्रेडिङ स्टाइल पत्ता लगाउनु, होइन? अनि त्यसपछि don't take impulsive decision in the market है। मार्केटमा चाहिँ इम्पल्सिभ डिसिजन नलिनु। यदि मार्केट एकदम मुभ चाँडो फास्ट भएको छ भने मेबी पुल ब्याक गर्नलाई होला, त्यतिखेर म वेट गर्छु, कुर्छु र राइट मोमेन्टलाई। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, यस राइट डिसिजन राइट टाइममा लियो भने, क्वालिटी डिसिजन लियो भने मात्रै यसमा के हुन्छ, विन गरिन्छ, नत्र भने विन हुँदैन। विन चाहिँ त्यसमा के हुन्छ, नत्र भने विनै हुँदैन मार्केटमा है। त्यो भन्दै हजुरलाई मैले अब एउटा स्क्रिन पनि सेयर गर्छु एकछिनमा, अहिले भर्खरै होइन, तर अर्को थर्ड चाहिँ एउटा चाहिँ मैले एक ल्याक अफ एजुकेसन, अर्को चाहिँ इम्पल्सिभ डिसिजन, अर्को चाहिँ तपाईँको आफू नै आफूलाई you think you know everything है। तपाईँलाई चाहिँ कस्तो लाग्छ भने तपाईँलाई सबै कुरा थाहा छ जस्तो लाग्छ है। यो चाहिँ भनेको ओभर ट्रेडिङ भन्छु त, थाहा छ मैले लिएको। मार्केटमा विन गर्नलाई तपाईँले ओभर ट्रेड गरेर मार्केटमा पैसा निकाल्न सकिन्न नि। ओभर ट्रेड गर्नु भनेको नै तपाईँको मार्केटले पैसा लानु हो। त्यही भएर दिनमा या तपाईँले हप्तामा, मैले भन्छु इभन हप्तामा weekly at least one or two currency pair choose गर्नु अनि वान अर टू ट्रेड मात्रै लिनु त तपाईँको विन रेट बढ्दै जान्छ, तपाईँको विन रेट बढ्दै जान्छ है। यो चाहिँ प्लिज ट्राई गर्नु होला, दुईवटा या तिनवटा मात्रै करेन्सी पेयर लिनु होला। त्यसपछि त्यसमा मुभमेन्ट कस्तो छ, तपाईँ कहाँनिर मेजरमा अब भनौँ न, you will obviously take position, यस्तो पोजिसनबाट लिनुहुन्छ जहाँ चाहिँ सिग्निफिकेन्ट मुभ हुन्छ। त्यहाँबाट जब सिग्निफिकेन्ट डाउन हुन्छ, ड्र डाउन या अब त्यस्तो बेलामा तपाईँ मार्केटमा छिर्नुहुन्न। त्यही भएर ओभर ट्रेडिङ गर्न छोडिदिनु होला। यो भिडियो हेरेपछिदेखि ओभर ट्रेडिङ गर्न छोडिदिनु। अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ भने एउटा तिनवटा या दुईवटा मात्रै करेन्सी पेयर अनि दुईवटा मात्रै ट्रेड लिनुहुन्छ तपाईँले, मेजर क्वालिटी ट्रेड दुईवटा मात्रै दिनमा या विकमा। अब इभन तपाईँले कुनै कुनै हप्ता ट्रेड नगरिकन लर्न मात्रै गर्नु त कस्तो राम्रो हुन्छ। यो हप्ता मेरो ट्रेड केही पनि भएन, अफकोर्स मार्केट क्रेजी नै गइरहेको छ, end of the year session छ, अनि यो ब्रोकरको चार्जेसहरू एकदमै एक्सट्रिमली हाई हुन्छ यतिखेर, प्लिज ख्याल गर्नु होला। त्यो पनि ब्रोकरको कमिसन जुन छ नि, स्प्रेड एकदमै हाई हुन्छ। त्यही भएर तपाईँले यदि लुज गर्नु भएको छ भने लुज गरेको लुजिङ ट्रेडले मोर लुज गर्छ अहिलेको बेलामा, किनभने हरेक लुजिङ ट्रेड तपाईँको ब्रोकरले कमिसन त्यसमा नै लिने हो। तपाईँले लस गरेको, किनभने जति लस गर्नुहुन्छ त्यति के हुन्छ, ब्रोकरले फाइदा लिँदै जान्छ। त्यही भएर सकेसम्म विनिङ ट्रेड मात्रैमा पोजिसन लिनु होला, लसेसमा होइन। अनि त्यो चाहिँ ओभर ट्रेडिङ नगर्नु फाइनली। अनि त्यसपछि सकेसम्म तिनवटा या दुईवटा करेन्सी पेयर र दुईवटा मात्रै ट्रेड लिनु, दिनमा दुईवटा मात्रै ट्रेड, ओन्ली टू ट्रेड्स। जब तपाईँले मल्टिपल ट्रेड लिनुहुन्छ त्यो ट्रेडमा तपाईँले मल्टिपल पोजिसन राख्न सक्नुहुन्छ, मल्टिपल पोजिसन राख्न सक्नुहुन्छ, तर सकेसम्म त्यो ट्रेडमा मल्टिपल करेन्सी पेयर चाहिँ चुज नगर्नु होला। एउटा या दुईवटा करेन्सी पेयरमा तपाईँलाई के थाहा हुन्छ त भन्दाखेरि यसको मुभमेन्ट थाहा हुन्छ, त्यसको बायस थाहा हुन्छ। अनि न्युज पनि ख्याल गर्नु होला। न्युजले साँच्चैको most of the people who trade gold उहाँहरूको पैसा साँच्चैको के गर्छ, मार्केटले लैजान्छ त्यतिखेर spike. Try to make sure तपाईँ कुन करेन्सी, कुन सेसन, लन्डन सेसनमा या न्युयोर्क सेसनमा या इभन एसियन सेसनमा ट्रेड गर्नुहुन्छ, तपाईँले आफैले ख्याल गर्नु होला। Hopefully that was helpful. आज मैले माइन्डसेटको कुरा गर्न जाँदैछु। यो चारवटा तिनवटा रिजन र मिस्टेक नगर्नु, तपाईँको अबदेखिको ट्रेडहरू बिस्तारै विन बढ्दै जान्छ। मैले भनिहालेँ, there are three phases in trading है। ट्रेडिङ जर्नीमा तिनवटा फेजेस हुन्छ। तपाईँ कुन फेजमा हुनुहुन्छ? लुजिङ फेजमा, ब्रेक इभेनमा या विनिङ फेजमा? विनिङ फेजमा पनि केही ट्रेडहरू लस हुन्छ। त्यो भन्दैमा के म ट्रेड गर्न छोडिदिने? मैले लुज गर्छु, अफकोर्स I loose. मैले last week yes I lost भन्दैमा did I overcome? त्यो मैले ओभरकम गरिसकेको छु, निकालिसकेको छु मार्केटबाट है। अब त्यो that is different story होइन। मैले एउटा कुरा के भन्छ, तपाईँले सोच्ने भनेको चाहिँ तपाईँको स्टाइल पत्ता लगाउनु। अनि यदि तपाईँलाई कसैको ट्रेड आइडिया कपी गर्नु छ भने I believe first need to understand the market. कसैको ट्रेड आइडिया पनि तपाईँलाई थाहा नभएको बेलामा ट्रेड लिनु भएको छ भने मार्केटले सिग्निफिकेन्टली मुभ गरिसकेको मार्केटले पछि गएर के हुन्छ, ड्र डाउन हुन्छ है। अब त्यही भन्दै माइन्डसेटको कुरा गर्छु आज मैले, एकदमै big big topic everyone needs to know. यदि मोस्ट अफ the trader अहिले संसारमा जो एकदमै सक्सेसफुल हुनुहुन्छ, उहाँले कन्सिस्टेन्टली मार्केटबाट पैसा मात्रै होइन, उहाँले फर्चुन बनाइराख्नु भएको छ, लाइफ स्टाइल क्रिएट गर्नुभएको छ, अरूलाई पनि सिकाउनु भएको छ।
अनि उहाँहरूको मल्टिपल सोर्सेस, एटलिस्ट 7वटा सोर्सेस अफ इन्कम छ। यो भिडियोमा मैले तपाईँलाई 3टा रिजन भनिसकेँ किन तपाईँको ट्रेड अहिलेसम्म विन भएको छैन। अनि यदि तपाईँलाई साँच्चैको इन्ट्रेस्टेड हुनुहुन्छ होइन, अब यो मलाई किन मैले लस गरिरहेको छु मार्केटमा भने तपाईँले आफूले आफूलाई रिफ्लेक्ट गर्नु पऱ्यो। मैले एउटा स्क्रिन सेयर गर्दैछु तपाईँलाई। यो स्क्रिनमा माइन्डसेटको बारेमा, एउटा साइकोलोजीको बारेमा हल्का इन्फर्मेसन दिइन्छ। मैले तपाईँलाई माइन्डको पिक्चर देखाउँदैछु है, माइन्डको पिक्चर देखाउँदैछु। किन त भन्दाखेरि हेर्नु, यो ट्रेडिङ भनेको माइन्डको गेम हो। तपाईँलाई मैले कति भिडियोमा भनेको छु, तपाईँलाई सायद टेक्निकल्ली खतरा एनालाइज गर्न जान्नुभएको छ। सेकेन्डली, तपाईँ न्युज पनि हेर्न जान्नुभएको छ, अनि तपाईँलाई थाहा छ मार्केटमा कहाँनिर सपोर्ट छ, कहाँनिर रेसिस्टेन्स छ, कहाँनिर इभन फिबोनाचीले तपाईँलाई के गर्नुहुन्छ तपाईँलाई थाहा छ कि यहाँनिर पुल ब्याक पनि हुन्छ भनेर। तर still why you're losing money in forex market? Ask a big question. तपाईँको माइन्डभित्र तपाईँले रिफ्लेक्ट गरेर बस्नु भएको छैन। मैले अहिले यो भिडियोमा मेनिफेस्टेसनको नि हल्का कुरा निकाल्छु। Probably it is something interesting for everyone. मलाई चाहिँ मेरो एकदमै फेभरेट टपिक किन हो भने I believe in law of attraction. तपाईँलाई थाहा छ कि थाहा छैन ल अफ एट्र्याक्सन भनेको एट्र्याक्ट, तपाईँले you like it attracts like, तपाईँको माइन्डले त्यो एट्र्याक्ट गर्ने हो। यदि तपाईँले लुजिङ फेजमा हुनुहुन्छ, लुज लुज गर्नुभएको छ भने तपाईँले you're attracting more losses in trading. किन भनेको माइन्डले त्यो लसेस मात्रै सोचिरहेको छ। I lost that much amount of money, oh my god, you cry, and then what will happen? त्यो क्राई गर्नुभन्दा हामी के भन्नु, किन मैले लस गरेँ त, त्यसलाई गएर तपाईँले डिप डाइभ गरेर लेखेर राखेर नेक्स्ट टाइम त्यो मिस्टेक फेरि रिपिट गर्नुहुन्न। माइन्ड मास्टर यो माइन्ड, यो किन यो भनेको छु भने तपाईँले आफ्नो माइन्डलाई जबसम्म मास्टरी गर्नु हुँदैन तबसम्म हामीले यो गेममा विन गर्न सकिँदैन। मलाई धेरै क्वेसनहरू आएको छ, I you blah blah blah, I you blah blah blah, I you blah blah, whatever, who am I होइन, who cares how much I making, seriously भनेको। तर यदि यो भिडियो हेरेर तपाईँ एकजना मान्छेहरूलाई कसैलाई हेल्प भएको छ भने that's why I'm here for, एउटा एजुकेसनको रूपमा हो। I don't work for anyone, I full time trader by the way है। अनि do I lose money? I do lose money honestly, but do I make money? Yes, I do make money as well. तर I make money more than I lose. त्यो चाहिँ क्वेसनको पार्ट हो कि are you making more than what you lose? त्यो भनेको कति रिस्क राखेर मार्केटमा छिर्दै हुनुहुन्छ तपाईँ। It's not about me anymore. मैले भनेको मेरोमा it's nothing about me. Of course मैले नेपालीमा भिडियोहरू बनाएको छु किनभने नेपाली कम्युनिटीलाई हेल्प होस् भनेर बनाएको। यो इन्डस्ट्रीमा अफकोर्स राम्रो छ, गर्न जान्यो सिक्यो र आफूलाई एकदमै डेडिकेट गरेर लर्न गर्न सक्यो भने यो इन्डस्ट्री राम्रो छ अफकोर्स। तर यहाँ चाहिँ धेरैजना मान्छेहरू कस्तो हुनुहुन्छ भने ओ मैले गर्न नसकेको कुरा त्यो आइमाईले गर्न खोजी चाहिँ गर्न that's the mindset. होइन, हाम्रो तपाईँलाई थाहा छ हाम्रो कम्युनिटी किन सधैँभरि त्यही लेभलमा छ, किनभने because of same mindset. त्यही भएर यदि तपाईँ आइमै हुनुहुन्छ, यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई मैले एउटा च्यालेन्ज के दिन्छु भने प्लिज लर्न समथिङ न्यू। तपाईँ कुनै लोग्ने भन्दा कुनै पनि ह्युमन बिङभन्दा कम हुनुहुन्न तपाईँ। तपाईँको माइन्डलाई ट्रेन गर्नु न, माइन्डलाई ट्रेन गर्नु तपाईँ है। Master your mind, come on guys. अनि you complaining that you are not making money in forex trading, why? Because there is no reflection. तपाईँको एउटा स्किल भनेको तपाईँको इन्टर्नल गेम हो। इन्टर्नल भनेको तपाईँको माइन्डमा के खालको थट प्याटर्न छ, के सोचिराख्नु भएको छ जतिखेर पनि। अर्काको रिल हेर्नु भएको छ, कसैले मिलियन डलर बनाइसक्यो, तर त्यो फेजमा तपाईँ हुनुहुन्न नि त। तपाईँले त्यो फेजमा जानलाई तपाईँले इन्टर्नली सिफ्ट गर्नुपर्ने हुन्छ कि। भनेको ल अफ एट्र्याक्सन र मेनिफेस्टेसनको किन मैले कम्बिनेसन हालेको छु भने यहाँ तपाईँलाई हरेक गेमको, लाइफको हरेक गेममा जित्नु छ भने तपाईँले पहिला आफूले आफूलाई जित्नु पर्ने हुन्छ। के तपाईँले जितिसक्नुभयो आफूले आफूलाई? आफूलाई जित्नु न पहिला, आफूलाई जित्नु है। आफूलाई जित्नु भने आफ्नो वर्क पत्ता लगाउनु। यो क्वेसन मैले किन यो अगाडि master the mind, trading is not only a reflection of skill guys. Trading भनेको कुनै स्किल मात्रै होइन, यो चाहिँ रिफ्लेक्सन अफ your self. यदि तपाईँले लुज गरिराख्नु भएको छ भने तपाईँले त्यो स्ट्राटेजी, त्यही स्ट्राटेजी अर्काले युज गरेर पैसा बनाउन सक्छ भने तपाईँले किन सक्नु भएको छैन? त्यही फिबोनाची, त्यही इचिमोकु क्लाउड र आरएसआई युज गरेर मान्छेहरूले पैसा कमाइरहेछन् भने तपाईँले किन लुज गरिराख्नु भएको छ? Maybe there is something you have to work in yourself. तपाईँले आफूले आफूलाई के कामभित्र internally you have to work yourself. अनि अर्को कुरा, You have to be able to conquer your mind first, as well as the master the skill in order to become the successful trader. And you need both half. Both half भनेको तपाईँको माइन्ड पनि चाहिन्छ, तपाईँलाई स्किल पनि चाहिन्छ, तपाईँको यहाँभित्र यो यहाँ के छ त, अनि are you really willing to learn the skill? तपाईँको लागि तपाईँको साथीको हाई भाइमा आएर मात्रै तपाईँले यो गर्न खोज्नु भएको छ भने मेबी यो this is not for you. तपाईँ त प्यासनेट चाहिँ हुनु पर्यो यो कुरामा। तपाईँ प्यासनेट हुनुहुन्छ भने यही कुरामा मार्केटलाई कसरी कन्क्योर गर्ने, माइन्डलाई आफ्नो कसरी कन्क्योर गर्ने, कसरी जित्ने, आफ्नो माइन्डलाई आफूले आफूलाई कसरी जित्ने, त्यो सिकिराख्नु भएको छ भने तपाईँको माइन्डले पनि तपाईँलाई के गर्छ त, हेल्प गर्छ। यदि तपाईँले रङ डिसिजन लिन खोजिराख्नुपर्छ, इम्पल्सिभ ट्रेडिङ गर्न खोजिराख्नुपर्छ भने तपाईँको माइन्डले तपाईँलाई रोक्छ कि यो ट्रेडिङ मैले लियो भने म लुज गर्छु, म किन लिनु यो ट्रेड। बुझ्नुभयो नि? यो इन्फर्मेसन सायद अहिलेसम्म हो, of course there are millions of YouTube videos in forex trading. मलाई थाहा छ तपाईँले त्यो भिडियो हेर्नुहुन्छ। यदि तपाईँले ठोकेर यो च्यानलमा आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि लाइक र सेयर पनि गरिदिनु। यदि मन पर्यो भने कमेन्ट पनि गरिदिनु, के कुरा मन पर्यो तपाईँलाई या के कुरा मन परेन है। अनि मान्छेहरूलाई धेरै जसो के क्वेसन सोध्नुहुन्छ भने तैँले कति बनाएको छस्, तैँले के गरेछस्। मेरो I don't want to talk about me anymore. Seriously, अब it's not about me. है, whatever I have achieved in my life, probably different aspects यो ट्रेडिङले मात्रै त अफकोर्स भएको छैन, थुप्रै मेरो माइन्डसेट चेन्ज भयो, मैले आफ्नो इन्टरनली मैले आफूलाई आफू चेन्ज गरेँ, त्यसपछि के छ भने रिजल्ट त्यति अलरेडी रिफ्लेक्ट गर्छ है। अनि इभेन्चुअली अबको अर्को प्रोभाब्ली आफ्टर फ्यु भिडियोज मैले तपाईँलाई मेरो लाइभ अकाउन्ट पनि तपाईँलाई सेयर गर्छु, युट्युबबाट हेर्नु होला। अनि त्यसपछि मैले चाहिँ नयाँ अकाउन्टबाट त्यसलाई कसरी ग्रो गर्ने त्योबाट सुरु गर्छु मैले है। And then you will see every single week maybe it's growing or losing. त्यसपछि कस्तो हुन्छ, it's challenge for myself. Of course I have to challenge myself. तपाईँले $100लाई मिलियन डलर बनाउन कसैले सकेको छ? अफकोर्स मैले I have seen one person $100लाई $50लाई एक वर्षमा 1 मिलियन बनाएको। तर मान्छेहरूले it's not possible भन्न किन भन्नुहुन्छ भने, किनभने इम्पोसिबल किन छ भने उहाँहरूको लागि इम्पोसिबल छ, तर गरेको मान्छेहरूले गरेर देखाइसकेका छन्। मैले गरेको छैन, मेरो मेन्टरले गरेको छ है। मैले I have hired many mentors. अहिले चाहिँ किन मलाई ब्याक अफ my head के छ त भन्दाखेरि, yes, this skill is learnable for those only who is adaptable. तपाईँ एडप्ट गर्न चाहनुहुन्छ केही कुरा, आफ्नो माइन्डलाई एडप्ट गर्नु पर्यो, तपाईँले दिमागलाई एडप्ट गर्नु पर्यो। तपाईँको दिमागमा कस्तो छ भने मैले जानेको इनफ छ, म अब योभन्दा बढी जान्न चाहन्न भनेर चुप्लाएर बस्नुहुन्छ भने यो game it's over for you. You probably will say anyways, त्यही ठाउँमा हुनुहुन्छ 10 वर्षपछि अहिले जहाँ हुनुहुन्छ। यदि तपाईँलाई चेन्ज गर्नु छ भने तपाईँको माइन्डसेट चेन्ज गर्नु न, सोचाइ चेन्ज गर्नु, पोजिटिभिटी बढी ल्याउनु। अब मैले अर्को एउटा सानो कुरा तपाईँलाई सेयर के गर्छु त भन्दाखेरि, लाइफमा तपाईँले होइन, या लाइफमा होस् या तपाईँको ट्रेडिङमा होस्, the concept is तपाईँले चाहिँ आफ्नो माइन्डलाई चाहिँ पोजिटिभिटीतिर लानु पर्यो। अनि सेट यो क्लियर गोल, तपाईँको एउटा गोल चाहिँ एकदम क्लियर हुनु पर्यो होइन। अनि त्यसपछि तपाईँले एउटा डेलिबरेट एक्सन चाहिँ लिनु पर्यो कि त्यो गोल सेट गरिसकेपछि त्यसमा एक्सन चाहिँ रेगुलर हुनु पर्यो। Consistency, discipline and patience. Consistency चाहिन्छ है। अनि एक्कासी त्यो तपाईँ लाइभ अकाउन्टमा जम्प गर्नुभन्दा डेमोमा प्र्याक्टिस गरेर हेर्नु न केही समय, या यदि तपाईँले रिस्क कम राखेर हेर्दै जानु, त्यो सानो अकाउन्टलाई कसरी ठुलो बनाउन सक्नुहुन्छ। I think मेरो च्यानलमा कतिजनाले के भन्नुभएको छ भने मैले 390लाई 9000 बनाएको छु 9 हप्तामा भन्नुभएको छ। That's a very good result, congratulation, well done है। अनि त्यसपछि तपाईँले एउटा के कल्टिभेट गर्न सक्नु पर्यो भने एउटा डिसिप्लिन कल्टिभेट गर्न सक्नु पर्यो, प्यासेन्स हुनु पर्यो, कमिट हुनु पर्यो, you have to committed to learn continuously. Continuously learn गर्न सक्नु भएन भने प्रोभाब्ली यो त्यही स्ट्राटेजी एक महिनापछि तपाईँले ट्विक गर्नुपर्ने हुन्छ, हल्का चेन्ज गर्नुपर्ने हुन्छ, तपाईँले त्यसलाई एडप्ट गर्नुपर्ने हुन्छ। त्यही भएर it's important to note that success in trading is not guaranteed. As again guarantee चाहिँ छैन यसमा, केही पनि ग्यारेन्टी छैन। के लाइफको ग्यारेन्टी छ? लाइफको ग्यारेन्टी छ। तपाईँ भर्खरै ड्राइभ गर्दै हुनुहुन्छ, कहाँ कारले ठोकेर मरिन्छ। यो ट्रेडिङ पनि त्यस्तै हो। बाहिर सेलमा पोसिबिलिटी के छ, मार्केट कि माथि जाने कि तल जाने हो, एउटा त गर्छ गर्छ है, कि कहिलेकाहीँ अब कन्सोलिडेसन त एकै ठाउँमा घुमिरहेको हुन्छ, त्यो तपाईँको मार्केट मुभ हुँदैन ट्रेडमा हुनुहुन्छ भने, त्यो भनेको मार्केटले गर्ने त्यही नै हो। But when you are in significant move you can make a huge fortune. Significant move भएको बेलामा तपाईँले राइट डिसिजन लिनु भएको छ भने फर्चुन बनाउन सकिन्छ। तर त्यो डिसिजन कहिले हो त भनेर you have to be consistent, you have to be कि लाइक आफ्नो eye, keep an eye on your प्राइसमा आइज हुनु पर्यो। अनि त्यही भएर एउटा या दुईवटा करेन्सी पेयर लिनु होला, एउटा या दुईवटा ट्रेड मात्रै लिनु होला दिनमा। मेरो एकदम हाइएस्ट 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 मेरो learn from my own mistake होइन, तपाईँले पनि मेरो मिस्टेकबाट पनि तपाईँले केही सिक्नु होला। इम्पल्सिभ डिसिजन लिनुभन्दा पनि रिस्क कम राखेर मार्केटमा कन्सिस्टेन्टली त्यसलाई कम्पाउन्डिङ गर्दै गयो भने त्यो चाहिँ बेस्ट विन हुन्छ। There is no magic pill. कसैले पनि त्यो फरेक्स ट्रेडरहरूले जो हुन्छ नि, जो माथि अब अहिले सक्सेसफुल हुनुभएको छ, हाम्रो ल्यारी विलियम्सहरूको कुरा गरौँ, उहाँहरू पनि आफ्नो डिसिप्लिनलाई डिसिप्लिन फलो गरेर मात्रै अहिले उहाँ आउनुभएको छ। उहाँको थुप्रै बुकहरू छ, यदि तपाईँलाई थाहा छ कि छैन होइन, एउटा बुकलाई उहाँको 400 या $450 पर्छ एउटा बुकलाई, उहाँको बुक है। अब it's like अलि सेलमा भएको बेलामा little bit cheaper, but yes you still can buy and read books. अनि मैले थुप्रै एसपायरिङ ट्रेडरहरू देखेको छु, उहाँले बुक पढ्नुहुन्छ। अनि त्यसपछि discipline trader, investing, intelligent investor, अनि त्यसपछि trading in the zone, very good books. Book पढ्नु, आफूले आफूलाई ग्रो गर्नु अनि लर्न गर्दै जानु, आफूले आफूलाई चिन्नु पहिला, भित्र के छ, भित्र तपाईँले के ट्रेडिङ नै गर्न खोज्नु भएको छ भने तपाईँलाई कसैले पनि रोक्न सक्दैन। तर यदि तपाईँको लागि यो होइन भने तपाईँले एक्सक्युज मात्रै पत्ता लगाउनुहुन्छ अनि अर्काको कम्पेरिजन, अनि आफूले आफूलाई अरूसँग कहिले कम्पेयर नगर्नु होला प्लिज। तपाईँ कम्प्लिटली डिफ्रेन्ट पर्सन हो अरूभन्दा, you are completely different person than other people. अनि हजुरको जुन जो मोटो छ, पर्पोज छ, प्यासन छ, अरूभन्दा फरक छ। तर तपाईँले आफ्नो हिसाबले आफ्नो लाइफलाई बाँच्नलाई आफ्नो पर्पोजलाई फाइन्ड गरेर कन्टिन्युसली जानु। No one will stop you to win. And even in forex trading भनेको कस्तो भने विन र लसेस त छँदैछ यसमा, तर तपाईँले आफूले आफूले जित्नु न पहिला। फरेक्स ट्रेडिङ त के, संसारको हरेक गेम तपाईँले जित्न सक्नुहुन्छ। यो मेरो सानो मोटिभेसन हो हजुरहरूको लागि। त्यो भन्दै I am super excited guys, I am super excited to see you win. अनि thank you so much for watching till now. अनि त्यसपछि यदि तपाईँ फेरिबाट आफूले आफूलाई अरूकाको तुलनामा कहिले नराख्नु होला, तपाईँको आफ्नो आइडेन्टिटी आफूसँगै छ, आफ्नो माइन्डलाई जित्नु पहिला, संसारको हरेक स्क्रिप्ट तपाईँले जित्न सक्नुहुन्छ। त्यो भन्दै I love you so much and thank you so much for watching till now. Savitri Malla signing off, and I'll see you in the next video. And keep loving and supporting. Subscribe to the channel. Click, click. Bye.